Hello guys, welcome back to my YouTube channel guys. र आज फेरि हामी भन्ने चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ हो, जङ्गु आइपुगेछौँ गाइस, यहाँ आइपुग्यौँ। हालत भन्नुहुन्छ भने चाहिँ यस्तो छ, ओभर पानी पनि परिदिइरहेको, रेनकोट लगाइदिइरहेको छ, स्कुटी मैले त्यहाँ राखिदिएको छु। र गाडीमा सामान उपर छ पिकअपमा। अनि चाहिँ हामी यहाँनिर यो टु जङ्गु हामी क्रस भएर हामी उता साङ्क्लान भन्ने ठाउँपट्टि जाँदैछौँ फ्रेन्ड हो। र यो खोलाको नाम चाहिँ भन्नुहुन्छ भने डेट खोला भन्दो रहेछ। र हाम्रो यहाँ गुरुजी आउँदै हुनुहुन्छ, भीम दाजु। र हामी चाहिँ अहिले यहाँनिर पुलमा छौँ गाइस। अन्त सामानहरू भन्नुहुन्छ भने चाहिँ ऊ ड्याममै पिकअपमा हो। अन्त पासमा भीम दाजु गाडी, मेरो स्कुटी चाहिँ उपर छ। के छ रोहन? यहाँ चाहिँ माया लाग्दो भएको छ फ्रेन्ड स्कुटी चाहिँ हो। हालत हिल्लै हिलो, बाटो त्यस्तै थियो, त्यस्तो भएको छ। त्यस्तो छ गाइज ल। र यहाँनिर पानी परेकोले गर्दाखेरि हामीले प्यानल चाहिँ निकालिहालेको छैनौँ। प्यानल चाहिँ यहाँनिर गाडीमै छ। यहाँनिर कुन छ अरे ठाउँ, जङ्गु साइड, जङ्गुमा चाहिँ हाम्रो यहाँनिर लुमिनसको इन्भर्टर अनबक्सिङ हुँदैछ।
10 kilowatt.
10 kilowatt inverter, solar inverter यहाँनिर अनबक्सिङ हुँदैछ फ्रेन्ड।
यो चाहिँ हाम्रो वाइफाई कर्ड दिएको, कर्ड।
यहाँनिर त्यसको यहाँनिर हेर्नु यहाँनिर छ अरू। र गाइस अहिले चाहिँ होइन, र हामी भन्नुहुन्छ भने चाहिँ हामी चाहिँ यहाँनिर आइपुगिसकेको छौँ। प्यानलहरू अनबक्स भयो, हामीले यहाँनिर चेक गरेको कतिको अब सेफ्टी ड्यामेजहरू होइन। हिजो पानी परेकोले गर्दाखेरि चाहिँ हेरेनौँ हामीले, हतारमा थियो। र अब भने चाहिँ हामी स्टार्ट गर्ने। रेडी कहाँ लड्छौ र यत्रो ट्रस भाँची। ल फ्रेन्ड, अब भने चाहिँ हामी यहाँनिर चढिसकेको छौँ हो। चिप्लो छ यो पहिला। फ्रेन्ड हामी चाहिँ आइसकिसक्यौँ हो।
ओ दिपक, झाडु लिएर आउनु, झाडु लिएर।
अब भने चाहिँ यहाँ भन्छ गाइज, ल भिडियोमा बनिरहनुहोस्। अहिले चाहिँ फ्रेन्ड र भने चाहिँ हामीलाई काम गर्नुको लागि सरसफाइ पनि हुँदैछ। रोहनले झाडु पत्ताहरू सबै झारिदिँदैछ हो। यस्तो छ यहाँको भ्यू भन्नुहुन्छ भने चाहिँ।
म चाहिँ यहाँ माथिबाट उहाँ बढाउनु यहाँ।
बढाल्नुपर्छ अब सबै। ओ यो त डिस्टेन्स टक्कै राख्दा नि हुन्छ होला है। ए ठिकै रहेछ। इन्सुलेटर पनि टेपिङ भइसक्यो।
1 इन्च ग्याप गऱ्यो होइन, त्यहाँदेखि चाहिँ यसरी पटायो हो।
र अब त्यही प्लेसबाट र त्यहाँदेखि चडक्कै। र अहिले भने चाहिँ हामी यहाँनिर मोनोरेल पनि लगभग यति भइसकेको छ फ्रेन्ड हो। अब मुनिपट्टिको रो छ हुँदैछ मोनोरेल पनि।
यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ हामी चाहिँ यो चाहिँ मोनोरेल भन्छ है यसलाई। यो मोनोरेल चाहिँ फिट गर्दैछ है। यहाँ दुई भाइ चाहिँ ड्रिल गर्दैछ मोनोरेललाई।
र फ्रेन्ड फाइनली हामीले यहाँनिर चाहिँ अहिले भन्नुहुन्छ भने चाहिँ मोनोरेलहरू पनि यहाँ लगाइसकेको छौँ। यहाँ मोनोरेलको काम चाहिँ कम्प्लिट भइसक्यो। अब भने चाहिँ हामी यहाँनिर वायरिङको लागि वायरिङ गर्नु आँटेको गाइस। यस्तो देखिन्छ अहिले। र अहिले भने चाहिँ हाम्रो यहाँनिर यो जुन चाहिँ लुमिनसको जुन चाहिँ इन्भर्टर देख्दै हुनुहुन्छ, यसको लागि चाहिँ ड्रिल हुँदैछ गाइस यहाँनिर चाहिँ।
किलोवाटको Luminous 3 phase inverter on grid system है, अन ग्रिड इन्भर्टर हो यो चाहिँ। र यसलाई चाहिँ हामीले यहाँनिर वाल माउन्ट गर्न आँटेको छौँ है। यो चाहिँ वाल माउन्टिङ हो। यहाँ चाहिँ हामीले यसरी हेर्नु साइड साइडमा भयो, फाइनली फिक्स भयो ल गाइस।
गाइस फाइनली फिक्स।
यहाँ चाहिँ हामी तिन टाइप लक्स लगाउँदैछ है। अब यो लक्स लगाइसकेर यो हामीले हिट श्रिङ्क ट्युब लगाउँदैछ। यो ग्रिन कलरको किन दिएको भने चाहिँ ग्रिन चाहिँ हाम्रो अर्थिङको कलर कोडिङ हो, त्यही भएर ग्रिन दिएको।
अरू सबैमा भइसकेको छ गाइस। र यहाँ माथि अघि देखाइसकेको छौँ हामीले यो इन्भर्टर चाहिँ। र यता एसिडिबी बक्स पनि हेर्नु सक्नुहुन्छ तपाईँहरूले। र हाम्रो जुन चाहिँ यहाँनिर वायरिङ कन्ड्युट पाइपहरू हेर्नुहुन्छ भने चाहिँ हामीले यसरी लग्दैछौँ हो। अहिले चाहिँ हाम्रो अनबक्स हुँदैछ हो।
यो टेपहरू चाहिँ हामी बटालीले चडक्कै यहाँबाट फेरि ठाडो हो।
अब अफ गर्नुपर्छ।
अर्कोपट्टि यतापट्टि पनि छ फ्रेन्ड। अन्त अहिले भने चाहिँ यहाँनिर प्यानलहरू पनि हामीले 9वटा चाहिँ चढाइसक्यौँ। पहिला अब यसलाई हामी यहाँ लगाइवरी चाहिँ अब त्यहाँदेखि फेरि बाँकी 9वटा ल्याउनेछौँ गाइस। अहिले चाहिँ घाम पनि लाग्दियो हो, अलिक ठिक भइदियो मौसम चाहिँ। अहिले चाहिँ यहाँनिर हामीले 9वटा भइसक्यो गाइस, एक स्ट्रिङमा यहाँनिर बनाइसकेको छौँ। अब भने अब यता लाउनु बाँकी छ। Panel complete. अब यहाँ माथि लाइटनिङ एरेस्टर दिनु छ, अन्त बडी अर्थिङ दिनु छ, त्यसपछि चाहिँ काम समाप्त।
गर्नु
अहिले चाहिँ यहाँनिर अर्थिङ पनि हुँदैछ हो।
तपाईँले बोरामा हाल्दै गर्नु।
अलिकति कम्ती हाल्यो। अब यसलाई चाहिँ हामी हालिसकेपछि गुड मर्निङ फ्रेन्ड। आज भन्नुहुन्छ भने चाहिँ आज चाहिँ फाइनल डे। आज भने चाहिँ हाम्रो यहाँनिर लास्ट लाइटनिङ एरेस्टर लाउनु थियो, त्यो पनि भइसक्यो कम्प्लिट। रोहनले कम्प्लिट गरिदिइसकेको छ फ्रेन्ड। माथि साथीहरू पनि उत्रिँदैछ। हाम्रो यहाँनिर चाहिँ कम्प्लिट भइसक्यो फ्रेन्ड। र अब भने चाहिँ हामी यहाँ नर्थ सिक्किम यहाँबाट चाहिँ हामी टेकयोङबाट चाहिँ हामी निस्किनु आँटेको फ्रेन्ड हो। के भन्नु दिपकको केही भन्नु छ? अब भाइको नि भन्नु छैन अरे। र फ्रेन्ड त्यस्तै हो, मै बोलेँ नि त होइन। अन्त गाइस त्यस्तै हो कुरा कुरामा। अब भने चाहिँ हामी यहाँबाट चाहिँ निस्किँदै गरेको, यहाँको काम पनि अलमोस्ट सबै कम्प्लिट भइसकेको छ हो। र हाम्रो यहाँ भाइ चाहिँ हामी माथि पिजीमा बस्दै गरेको घरको चाहिँ अब छोरा हो, कम्प्लिट भइसकेको छ यहाँनिर हो। अन्त भित्रको हामीले देखाइसक्यौँ तपाईँहरूलाई। र अब भने चाहिँ निस्किनु आँटेको यो सानो बसन्तीमा रोहन र म, भाइ चाहिँ गाडीमा। यो ठाउँलाई पनि बिदा, बाई बाई हुन्छ गाइस। र यस्तै भिडियोको लागि चाहिँ नि फ्रेन्ड तपाईँहरूले च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक चाहिँ गर्नु पऱ्यो हो। ल हुन्छ गाइस।